नमस्कार है, नमस्कार। साथसाथमा लोकसाङ्गीतिक अभिवादन। यतिखेर इच्छुक च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय लोकसङ्गीत प्रेमी मनहरूमा म चाहिँ डिलाराम आचार्य इच्छुकको तर्फबाट हार्दिक लोकसाङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र पक्कै पनि यतिखेरको यो बसाइमा मैले अलिकति केही विशेष कुरा लिएर आएको छु। विशेष गरी सुर्खेत जिल्लाको लेकबेसी नगरपालिकासँग सम्बन्धित कुरालाई मैले आज तपाईँको माझमा जोड्न चाहन्छु। तपाईँ यदि लेकबेसी नगरपालिका भित्र हुनुहुन्छ र तपाईँसँग कुनै पनि कला, गला र क्षमता छ, अथवा भनौँ कला छ, गला छ, क्षमता छ, अथवा भनौँ सांस्कृतिक क्षेत्रमा तपाईँको रुचि छ भनेपछि एउटा हामी एकीकृत हुने माध्यमको सुरुवात हामीले गरेका छौँ र यसको नेतृत्वदायी भूमिका अहिलेको लागि सुर्खेत जिल्लाकै लेकबेसी नगरपालिका वडा नम्बर 9 चौरासीमा रहेको साना एउटा हाम्रो सहकारी संस्था छ, या भनौँ हाम्रो एउटा जनअपेक्षा कृषि तथा कृषि सहकारी छ र त्यही सहकारीकै उपसमितिको रूपमा सांस्कृतिक उपसमिति भनेर स्थापना भएको छ, गठन गरिएको छ र त्यसको तदर्थ समिति पनि गठन गरेका छौँ हामीले र त्यसको सचिवमा म छु अहिलेको लागि। हामीले साबिकको साटाखानी गाविस, कल्याण गाविस, मेटा गाविस, दशरथपुर गाविस र लेकफर्सा गाविसलाई समेट्ने गरी या भनौँ हाम्रो समग्रमा लेकबेसी नगरपालिकालाई समेट्ने गरी हामीले एउटा टिम बनाउने योजना गरेका छौँ र त्यसकै लागि हामीले आगामी असोज 2 गते एउटा बृहत खालको बसाइ बस्ने योजना पनि गरेका छौँ। र त्यसैले तपाईँसँग गाउने कला छ, गला छ, लेख्ने सिप क्षमता छ, गीत सङ्गीत लेख्नुहुन्छ, बजाउनुहुन्छ वाद्यवादनका सामग्रीहरू, अथवा तपाईँ नाच्न जान्नुहुन्छ, अथवा नाटकमा खेल्न, रङ्गकर्म गर्न आउँछ, तपाईँलाई कुन खालको विधामा या भनौँ सांस्कृतिक क्षेत्रको कुन खालको विधामा तपाईँलाई रुचि छ, पक्कै पनि त्यस्ता व्यक्तिहरूले सम्पर्क राख्नुहोला। र त्यसको लागि तपाईँले जनअपेक्षा कृषि तथा कृषि सहकारी संस्थाका सञ्चालक छविलाल आचार्यसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी म डिलाराम आचार्य इच्छुक सामाजिक सञ्जाल फेसबुकमा नेपालीमै खोज्नुपर्ने हुन्छ, डिलाराम आचार्य इच्छुक भनेर खोज्नुहोला, त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुनेछ। र त्यसै गरी 9848041577 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र एनसेल प्रयोगकर्ताले 9814506922 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9814506922 र 9848041577 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोला, तपाईँ हामी सँगसँगै सहयात्रा गरौँला र पक्कै पनि हामी सँगसँगै एउटै मञ्चमा रहने प्रयास गर्नेछौँ भन्न चाहन्छु। पक्कै पनि विशेष गरी म त नेपाली मौलिक लोकसङ्गीतको संरक्षणसँगै विकासका लागि अघि बढ्ने एउटा चाहना राखेको मान्छे या भनौँ मौलिकता प्रेमी भएको कारणले गर्दा पनि अलिकति लोकसाङ्गीतिक क्षेत्रको पाटोलाई मैले बढी रूपमा अवलम्बन गरेको छु। त्यसो त मैले गीत लेख्ने काम पनि गर्छु र त्यसै गरी लय बनाउने काम पनि गर्छु, बाँसुरीको पनि हल्का फुल्का वादन गर्ने काम गर्छु र वाचनको लागि पनि हल्का फुल्का गर्ने काम गर्छु र त्यसै गरी नाटकको क्षेत्रमा पनि रङ्गकर्म गर्न पनि रहर लाग्छ। पक्कै पनि त्यहाँनिर पनि परेको खण्डमा लेखन, निर्देशन अथवा खेल्ने काम, भूमिका निर्वाह गर्ने काम पनि गर्छु। यस्तै हो, कोहीसँग के कला हुन्छ, कोहीसँग के कला हुन्छ, क्षमता आफूभित्र भएकोलाई दबाएर नराख्नु होला। मैले योभन्दा अगाडिका चरणमा पनि मैले आफ्नो युट्युब च्यानलमा हाम्रो अस्तिको बसाइमा भएका साना झलकहरूलाई त्यहाँनिर हालेको छु। उत्कृष्ट गायिकाहरू पनि हुनुहुन्छ र गायकहरू पनि हुनुहुन्छ, वाद्यवादक पनि हुनुहुन्छ। त्यसैले तपाईँले सम्पर्क गर्नुहोला। आगामी असोज 2 गते बृहत रूपमा हामी बसाइ बस्दैछौँ। सबैले यो भिडियो हेर्ने साथीहरूले सेयर गरिदिनु होला, आफ्नो साथीभाइलाई खबर खबर गरिदिनु होला है त। नमस्कार।